अब अनपढ छैन, मजाले इङ्ग्लिस मिडियम पढेको मान्छे हो है।
ए
भुटान नेपालको एरियाभित्रै बोर्डरमा हो भने चाहिँ सम्पर्कमा आइसक्ने मान्छे होला, सायद अलिक धेरै टाढा नै हो कि जस्तो लाग्छ मलाई जहाँसम्म है।
दुईमा एक त छ त्यहाँ नागाल्यान्ड कि त शिलाङ, त्यो कोइलाखाट त्यतिमा छन् पक्का तपाईँको दाजु, नत्र भने त आसपास भने आउने हो।
त्यही भएर चाहिँ त्यही भन्ने मलाई जहाँसम्म त्यही लाग्छ है। आसपास हो भने चाहिँ जहाँसम्म नजिक आइपुग्ने हो, टाढै भएर होला, त्यस्तै बाध्यताले हो भने ठिकै छ, सम्पर्कमा आइदिनु होला। यदि नाम साम सबै ढाँटेर बसेको भए पनि केही फरक पर्दैन, आउँदा हुन्छ होइन। हामी दिदी बहिनी नै हो, केही हुँदैन, त्यो ढाँटेर बसेको भए पनि केही हुँदैन, आउँदा हुन्छ। अब त्यस्तै बाध्यताले ढाँटेर बसेको पनि भन्नु सक्।
दर्शकबिन, रुँदै रुँदै अमेरिकाबाट दिदी र बहिनीले फोन गरे। दर्शकबिन, योभन्दा 36 वर्ष अगाडि सबहादुर कार्की अथवा सेरे भनेर बोल्दो रहेछ, उहाँहरू भुटानी शरणार्थी रहेछ, अहिले अमेरिका पुगेछ। तर नेपालदेखि ती 9 कक्षा इङ्ग्लिस मिडियममा पढ्दै गरेको दाजु अहिलेसम्म 36 वर्ष सम्पर्क विहीन भएपछि उहाँहरूले खोजी गर्दै उहाँहरूले नेपालमा छ कि एक्लो मेरो दाजु हो सबहादुर कार्की भन्दै फोन गरेर है उहाँ धुरु धुरु रुए। र उहाँहरू 4 बहिनी रहेछन्, एक बहिनी मरिसके र ती सबहादुर कार्कीले चाहिँ जब आमा मृत्यु भएपछि आमाको काजक्रिया भुटानमा गरेर र उहाँ एकदम गायब हुनुभएको रहेछ। त्यसपछि उहाँ बाउ बितेको पनि थाहा रहेनछ। त्यस कारणले यो भिडियो सक्दो भारतको नागाल्यान्ड, आसाम र कोइलाखाट र शिलाङ, दार्जिलिङ, सिक्किम लगायत जहाँ पनि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ पक्कै त्यतैतिर भारततिर छ भने ठुलो शङ्का छ कि त भुटानतिर, यो भिडियो सेयर गर्नुहोला। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, आखिरी भएको के रहेछ। आउनुहोस्, दिदीबहिनीको अमेरिकाबाट फोनमा कुराकानी गरेको सुनौ प्रत्यक्ष।
हजुर नमस्ते।
नमस्ते, हजुरको नाम?
मेरो फुलमाया बस्नेत हो। म युएसबाट हो।
अमेरिकाबाट हो?
हजुर हजुर।
ए के अरे तपाईँको कुरा भन्नुहोस् त, म प्रत्यक्ष लाइभमा जोडिरहेको छु।
मेरो कुरा भनेको चाहिँ मेरो दाजु हराउनु भएको छ।
दाजु के हो नाम चाहिँ?
उसको नाम चाहिँ सबहादुर कार्की है।
ए कहिले हराउनु भएको भन्नुहोस् त?
91 सालमा हराएको होइन। मलाई त्यस्तो धेरै चाहिँ ज्ञान छैन, 91 साल जस्तो लागेको छ। माईधारबाट हराएको।
झापाको माईधारबाट के ओ शरणार्थी क्याम्पबाट कि?
हजुर हजुर।
ए माईधार शरणार्थी कुन क्याम्पबाट हराएको?
के भन्दा पनि माईधारबाट चाहिँ उता आइसकेर माईधारमा बस्दाखेरि चाहिँ हराएको हो खासै होइन। हामी चाहिँ अब उता भुटानमै थियौँ होइन।
भुटान कहाँनिर हुनुहुन्थ्यो?
अनि भुटान हाम्रो गेलिफू हो।
बा त्यतै भुटानतिर पो फर्क्यो कि?
होइन, उता त छैन, उता गएको छैन। अनि नेपाल आएर नेपालको माईधारबाट चाहिँ ऊ हराएको। पछि हामी आउँदा चाहिँ माईधार ऊ साथीहरूले भन्दाखेरि कसैले भन्दाखेरि चाहिँ अब माईधारबाट चाहिँ गएको फर्केको भन्ने कुरा चाहिँ छ। तर अब कहाँ गयो भन्ने कुरो चाहिँ अब हामीलाई थाहा भएन होइन। सबहादुर कार्की।
सबहादुर कार्कीको आमाको नाम,
आमाको नाम रन्दता कोइराला कार्की,
बाउको नाम,
बाउको दिलबहादुर कार्की।
बाउको घर कहाँ हो?
बाउको घर खासै रामेछाप हो है, तर अब उसलाई पनि थाहा छैन। बाउको घर चाहिँ जन्म थलो चाहिँ बाउको रामेछाप हो।
जन्मथलो रामेछाप। आमाको माइती कहाँ हो?
आमाको माइती भुटान।
भुटान हो। अनि तपाईँहरू कति वर्ष भयो अमेरिकाको चाहिँ त्यतैको ऊ होला होइन तपाईँको कार्ड अथवा त्यहाँको आइडेन्टिटी कार्ड?
हजुर हजुर, हामी यतैको।
कति भयो अमेरिका जानुभएको?
17 वर्ष भयो।
ए भनेपछि तपाईँहरू जानुभन्दा अगाडि नै हराएको कि कसो छ कुरो?
उहिले हराएको नि अहिले अब लगभग 91 साल भनेपछि अब अहिले 35-36 वर्षकै भइसक्यो नि।
35-36 वर्ष भयो हराएको। तपाईँ कत्रो हुनुहुन्थ्यो? तपाईँको दाजु ससबहादुर कार्की कति वर्षको थियो?
सस होइन, सबहादुर है, सबहादुर कार्की चाहिँ
सबहादुर कार्की। अनि अप्ठ्यारो छ नाम पनि, अनि सबहादुर कार्की।
होइन, त्यस्तो कार्की त्यस्तो अप्ठ्यारो छैन। अब खासै अब उसको यसमा चाहिँ सहबहादुर हो, तर साथीहरूले बोलाउँदाखेरि चाहिँ अब सेरे सेरे भनेर बोलाउँथ्यो होइन। तर खासै सहबहादुर होइन, खासै चाहिँ साथीहरूले अब जिस्केर सेरे सेरे भनेर बोलाउने हो, तर खासै चाहिँ उसको नाम चाहिँ सहबहादुर कार्की।
सेरे कार्की, सेरे कार्की भन्थ्यो।
अनि ऊ लगभग ऊ कति वर्षको भन्दाखेरि त्यस्तै 22-23 वर्षको हुनुपर्छ ऊ लगभग।
23 वर्षको हुनुहुन्थ्यो। तपाईँहरू 10-15 वर्षको हुनुहुन्थ्यो।
हजुर, म त्यस्तै होला।
तपाईँको नाम के अरे?
मेरो फुलमाया बस्नेत, अब के अरे यता थरी चाहिँ मेरो घर चाहिँ घरपट्टिको चाहिँ माइती चाहिँ अब कार्की नै हो।
उसलाई थाहा छ सबै?
मेरो दाजुलाई राम्ररी थाहा छ, यो उसलाई थाहा छ राम्ररी,
अनि
किनभने ऊ बच्चामा हिँडेको होइन नि त, 22-23 वर्षको उमेरमा हिँडेको मान्छे ठुलै हुनुपर्छ, ऊ पढी लेखा भएको मान्छे हो। त्यस्तो
कति पढ्नु भएको?
9, 8, 9 त्यस्तै पढेको होला। अब
भनेपछि त त्यतिको जमानामा धेरै पो पढेको छ त। कति साले हो तपाईँको दाजु?
अहिले 26 साल, 26 साल हो।
26 साल।
हिसाब गर्नुहोस् न, 26 सालले मान्छेले कति पुग्छ?
26 साले मान्छे त्यस्तै 58 कति होला,
56 वर्ष कति पुग्छ?
त्यस्तै त्यस्तै पुग्छ।
56।
अब तपाईँको दाजु अब छ कि छैन, अब त्यत्रो वर्ष अगाडिको रहेछ।
हजुर,
अब खासै 56 वर्ष 57 वर्षको मान्छे त रहनै पर्ने होइन, नत्र उहाँको बिहे गरेको त छैन होला नि?
त्यही त। अनि
बिहे गरेको थियो कि थिएन?
हामीले देख्दा थिएन, बिहे गरेकै थिएन ऊ हिँड्दाखेरि चाहिँ। अब अहिले गऱ्यो भने उसको ठाउँमा छ, अब त्यति बेला त बिहे गरेकै थिएन ऊ, अब 22-23 वर्षको मान्छे हो। अहिले त अब
त्यही त। मम्मी त हुनुहुन्छ अरे, मम्मी बाबा त हुनुहुन्छ होला नि?
मम्मी हुनुहुन्न, मम्मी उतै भुटानमै खस्नु भएको, मम्मीको काजक्रिया गरिसकेर पछि 4-5 वर्ष पछाडि हिँडेको ऊ, 4-5 भन्दा नि त्यस्तै होला। बुवा खसेको अहिले 22-20 वर्ष भयो बुवा खसेको। बुवा खसेको उसलाई थाहा पनि छैन, उसले काजक्रिया गरे पनि छैन होइन।
आमा खसेको चाहिँ, आमा खसेको चाहिँ थाहा छ?
दिदीबहिनी हामी आमा खसेको उसले काजक्रिया उसले राम्ररी गरेर ऊ हिँडेको, अब 5-6 वर्ष पछाडि ऊ हिँडेको होइन।
अँ।
बुवा खसेको चाहिँ उसलाई थाहा छैन। अनि बुवा को काजक्रिया पनि उसले गरेको छैन बुवा खसेर।
दिदी बहिनी कतिजना हो तपाईँहरू दाजुभाइ?
दाजुभाइ त्यही एउटा मात्रै हो, दिदीबहिनी भनेको हामी 4जना। अब एउटा बहिनी खस्यो, एउटा बहिनी उतै भुटानतिर छ, दुईवटा बहिनी दिदी बहिनी हामी यहाँ छौँ।
ए कुन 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 बहिनी हो तपाईँ चाहिँ?
म बोल्दै गरेको थिएँ, माइली बहिनी, अन्तदेखि कान्छी बहिनी छ, त्यहाँदेखि ठुलो दिदी उतै छ, त्यहाँदेखि साइली बहिनी खस्यो।
ठुलो दिदीको नाम के हो? ठुलो दिदी
रूपा
रूपा कार्की कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
ऊ भुटानमै छ,
ए कान्छी त्यता छ कान्छी?
कान्छी यतै छ, मसँगै छ कान्छी। अनि अर्को बहिनी खसिसक्यो।
ए कान्छीको नाम के हो?
कान्छीको गङ्गा माया, गङ्गा कार्की, माया होइन कार्की, गङ्गा कार्की।
ए अनि त्यसो भने तपाईँ दाजुले भेट्यो भने अमेरिका पनि त लान सक्नुहुन्छ नि त दाजुले त।
त्यो तपाईँ विचार गर्नुपर्ने हुन्छ, भेटियो भने त्यतिखेर केही हुन्छ होइन, भेट्ने गाह्रो छ।
अँ
अब कति 35-36 वर्ष भइसक्यो।
धेरै 36 वर्ष भयो।
अब
तर मान्छे मेरो तिनजुरी अनलाइन टिभीमा 40 वर्ष 50 वर्षको पनि भेटिएको छ। अब तपाईँहरूको लक हो होइन। अब मेरो भिडियो इन्डिया, भारत, आसाम, दार्जिलिङ, सिक्किम, सारा भुटानमा नै हेर्छ मेरो भिडियो। यो भिडियो सबैले सेयर गर्नु होला। यो बहिनीको एक्लो दाजु सब बहादुर कार्की होइन त, स बहादुर कार्की, स बहादुर कार्की, स बहादुर कार्की, स अनि स मात्रै छ अनि बहादुर कार्की, उहाँलाई खोज्नका लागि ठुलो योगदान हुनेछ।
सहबहादुर कार्की हो।
र स बहादुर कार्कीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको दिदी बहिनीहरू सबै अमेरिका पुगिसके, एकजना जेठी दिदी मात्रै भुटान भएको खबर र तपाईँको बुवा पनि बितिसकेको खबर र तपाईँको आमा आफैले काज क्रिया गरेर तपाईँ त्यति जस 9 क्लासमा पढ्ने एउटा युवा जवान के अरे हराउनु भएछ। त्यस कारणले उहाँहरूले एकदम खोजी निदा गरिराख्नु भएको छ। अनि तपाईँको दाजु कहाँ गयो जस्तो लाग्छ? पढी लेखेको मान्छे हो, ऊ त त्यति त बिग्रिँदैन मेरो विचारमा।
मेरो विचारमा त्यस्तो लाग्छ, अब बच्चामा हराएको पनि होइन, ठुलै भएर हराएको मान्छे। मेरो विचारमा लाग्छ उता नागाहेल कोइलाखानीतिर कहीँ छ कि जस्तो लाग्छ।
नागा हेलमा चाहिँ नागाल्यान्डमा
मेरो विचारमा त्यस्तो लागेको।
चाहिँ नेपाली अन्धाधुन्द त्यता बस्दछ है बहिनी। म त छक्कै परेँ, म नागाल्यान्डमा नै गएको हो नि त, 30 वर्ष हराएको मान्छे लिएर आएको थिएँ नि त मैले। हो
सुनेको पनि हो मैले, किनभने मैले अब उसकै साथीहरू अहिले उसको साथी मरेर नै गइसक्यो होइन। उसको साथी भन्दा मैले उता कोइला खानीतिर के अरे नागाहेलतिर भेटेको भनेर नि देखेको बहिनी भनेर मलाई नि सुनाएको सुनाउनु त। अब अहिले त त्यो उसले भन्ने मान्छे पनि छैन होइन। त्यहाँनिर सुन्दैछ भने
त्यसो भने यो नागाल्यान्डतिर पो छ। नागाल्यान्डमा नेपाली गएपछि हतपतले फर्किँदैन छ। नागाल्यान्ड र कोइलाकाट भन्छ, त्यो कोइलाकाट भनेको सिलाङ पनि भन्छ होइन, कोइला खानी हो।
कोइला खानी सिलाङ।
त्यहाँ त कोइला खानीमा चाहिँ 50% मर्ने चान्स हुन्छ, किनभने त्यहाँ कोइलाले पुरिसकेपछि कुनै समाचार बन्दैन, कुनैलाई लास नेपाल पठाउँदैन होइन। किन भन्दा त्यहाँको सरकार त्यस्तो खालको रहेछ, त्यहाँनिर डराउँछ, त्यहाँनिर प्रत्येक चाहिँ पुरेर मार्छ अरे कोइलाले, त्यो गुपचप लास हुन्छ अरे त्यो।
हजुर
कहिले कहिले फर्किँदैन त्यो लास, नेपालमा फर्किँदैन अरे त्यो लास चाहिँ कहिले पनि फर्किँदैन।
हजुर हजुर
अनि तपाईँको नागाल्यान्डमा छ भने चाहिँ त्यहाँ चाहिँ अन्धाधुन्दा नेपाली बस्छन् होइन। अस्ति मैले 30 वर्षको त्यो ऊ के जति मैले ल्याएको थिएँ नि त, त्यो जङ्गलमा कुदिरहेको थियो, त्यो निकै भिडियो नै भाइरल भएको थियो है। ऊ नेपालमा
हजुर। त्यस्तो हजुरको युट्युब भिडियोहरू धेरै हेरेर मानिसहरूलाई भेट्याएर आफन्तसँग मिलाइदिनु भएको देखेर हामीले पनि बा हाम्रो पनि भेटिहाल्छ कि भनेर देवेन्द्र भाइसँग हामीले सम्पर्क गरेको है। हजुरले अब यति चाहिँ दुःख गरिदिनु पर्यो हाम्रो लागि, अब भेटिहालिन्छ कि अब जिउँदैछ भने चाहिँ अब यो हाम्रो भिडियो हेरेर म माइली बहिनी बोलेको, अब उसलाई थाहा छ, राम्ररी थाहा छ। अब उसका अब हाम्रो माउली कोइराला हुन्, उसले मजाले चिन्छ, किनभने माउलीहरू चिन्छ उसले। बाउ खसेर जानुभयो, अहिलेसम्म क्रिया गरेको छैन उसले। अब जिउँदैछ भने उसले हाम्रो देखेर सम्पर्कमा आइदियोस् भन्न चाहन्छु म चाहिँ।
अनि अब तपाईँको यदि दाई यति निष्ठुरी बन्यो भने चाहिँ अब है कोइला खानीमा गएर कोइलाले थिचेर मार्यो भने त अर्को कुरा, त्यो त अब म जन्मेपछि मृत्यु त अवश्य हुन्छ मान्छेको, तर पनि त्यहाँभन्दा यता त निष्ठुरी हो नि त। अब मेरो दिदी छन्, मेरो भाइ मेरो एक्लो छोरा म, मेरो बहिनीहरू छन् भनेर सम्झिनु पर्थ्यो। तर त्यतिखेर अब फोनको जमाना थिएन हुन्छ है।
त्यतिखेर त फोनको जमाना नै थिएन। अब मरेको चाहिँ छैन जस्तो लाग्छ जहाँसम्म। अब लुकेर आफ्नो नाम थर ढाँटेर लुकेर बसेको छ भने उसको ठाउँमा छ होइन, नभए यो मेरो बहिनीहरू हो भनेर म सम्पर्कमा जानुपर्छ भन्ने हिसाबले ऊ जस्तै दुःखमा परेको छ भने नि ऊ सम्पर्कमा आइदियोस् होइन। हामीले केही गर्ने अवस्थामा छ भने त हामी केही गर्नु सक्छौँ दाजुको लागि होइन। अब ऊ अब राम्रैसँग बसेको छ भने पनि निक्लियोस्, बहिनीहरूले यति मलाई सम्झेछ, मलाई खोजेछ है भन्ने खालको हिसाबले ऊ निक्ल्यो भने नि हामी स्वीकार्छौँ। यत्रो वर्ष ऊ हराए पनि जस्तो अवस्थामा भए पनि हामी केही गर्नु सक्छौँ भन्ने चाहिँ हिसाबले चाहिँ अब हजुरसँग सम्पर्कमा आएको हामी चाहिँ होइन। अब हजुरले जहाँसम्म प्रयास गरिदिनु होला देवेन्द्र भाइ।
जस तपाईँहरू चार बहिनीमा एकजना बहिनी बित्नुभयो, तिनजना हुनुहुन्छ, अनि एकजना भाइ मात्रै थियो, एकजना दाइ मात्रै थियो होइन त?
दाइ हामी चारजना दिदी बहिनी अनि एउटा दाजु।
अब यो भिडियो चाहिँ आसाम, नागाल्यान्ड र कोइलाघाटतिर सेयर गर्नुपर्ने छ। दर्शक पनि यो भिडियो तपाईँहरूले सक्नुहुन्छ भने सेयर गर्नुहोला, किनभने त्यता नेपाली गइसकेपछि हतपतले फर्किँदैन त्यो नागाल्यान्ड र कोइलाघाटमा। र त्यहाँको नेपालीले यो भिडियो हेर्नुभयो भने सबहादुर कार्की को हो होइन, सेरे पनि भन्थ्यो उहाँलाई। अनि त्यसपछि त्यति मात्रै होइन,
साथीहरू सब तेरे भनेर बोलाउँछ।
अब उहाँ चाहिँ भुटानिज नै हो भनेर पनि तपाईँहरूले फरक पर्दैन, त्यसो पनि हो भन्यो भने तपाईँले मलाई फोन गर्नुहोला। उहाँ भुटानिज नै हो र उहाँको दिदीबहिनीहरू सबै अमेरिका पुगेछन्, केही गर्छौँ हामी भनेर चाहिँ भनेको छ। ल अन्तमा केही कुरा छ तपाईँको?
त्यो हामीले त्यो हराउने दाइको नि फोटो पठाइदिएको छ, मेरो पनि पठाएको छु होइन। अनि त्यो हेरेर हजुरले फोटो हालिदिनु होला। अनि यो मेरो बहिनी बोल्ने भन्दैछ, केही कुरा राख्छ अरे हजुरसँग।
ल ल दिनु त फोन।
हजुर नमस्ते,
नमस्ते, हजुरको नाम?
मेरो गङ्गा कार्की।
ए गङ्गा कार्की। अब तपाईँको दाजु सबहादुर कार्की 36 वर्ष विगत लामो समय 9 कक्षा पढ्ने हराउनु भएको रहेछ। अब तपाईँहरू अमेरिका पुगिसक्नु भएको छ, सेटल भइसक्नु भएको छ होइन? अब खोज्दै हुन्छ तपाईँको दाजु नेपालमा। मेरो विचार लाग्छ त्यतै इन्डियातिर गएर भासियो कि त्यही नागाल्यान्ड र कोइलाखाटतिर धेरै भासिन्छ नेपाली। मैले धेरैलाई खोजेर ल्याएको छु। यो भिडियो सायद नागाल्यान्ड र कोइलाखाट शिलाङतिर पुग्छ कि होइन, दार्जिलिङ, आसाम जस्ता होइन। के भन्न चाहनुहुन्छ दाजुलाई यो भिडियो हेर्दैछ भने तपाईँको दाजुले?
अब पहिलो प्राथमिक त के भन्न चाहन्छु भने तपाईँलाई धन्यवाद होइन।
हजुर
यदि हाम्रो भिडियोहरू हालिदिएर उहाँसम्म पुग्यो भने, यदि ऊ जिउँदो छ र हाम्रो भिडियो हेऱ्यो र हामीसँग सम्पर्कमा आइदियो भने धन्यवाद होइन।
हजुर।
उसले जानी नजानी अब सम्पर्कमा आउनै नसकेर त्यस्तै अवस्था भएर बस्नु परेको अवस्था थियो र ऊ आउनै नसकेको अवस्था थियो भने ठिकै छ होइन। अब जानी सुतेकै हो, मतलब निदाएकै नाटक गरेको हो भने चाहिँ अब ठिकै छ, धन्यवाद भन्न चाहन्छु उसलाई त्यो पनि होइन। अब सुतेको होइन र साँच्चीकै सुतेको हो र बिउजिन खोजेको हो भने ठिक छ, हामी बिउजाउन चाहन्छौँ। हाम्रो दाजु जहाँ भए पनि ऊ हामीसँग सम्पर्कमा आओस् भन्न चाहन्छौँ। हामी दिदीबहिनी दुईजना छौँ यहाँ, सम्पर्कमा आउनु होला भन्न चाहन्छौँ। यदि हाम्रो भिडियो अब अनपढ छैन, मजाले इङ्ग्लिस मिडियम पढेको मान्छे हो है।
ए
इङ्ग्लिस मिडियम पढेको मान्छे अनपढ होइन। अब अहिलेको जमानामा सोसियल मिडिया मजाले चलेको हो। अब यही भुटान नेपालको एरियाभित्रै बोर्डरमा हो भने चाहिँ सम्पर्कमा आइसक्ने मान्छे होला, सायद अलिक धेरै टाढा नै हो कि जस्तो लाग्छ मलाई जहाँसम्म है।
दुईमा एक त छ त्यहाँ नागाल्यान्ड कि त शिलाङ, त्यो कोइलाखाट।
त्यही भएर चाहिँ।